शैली, सोच, सिप र शृजनाको पूर्वीय र पाश्चात्य सङ्गीतको कलेवरमा एक जादुमय आवाज, सुबानी मोक्तान। हजुर, यहाँलाई स्वागत छ शैलीमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। मङ्गल धुन सुनिसकेपछि पक्कै पनि तपाईँको घर आँगनमा, हाम्रो घर आँगनमा दसैँ आयो, यति कुरा चाहिँ पक्कै हो। दसैँको यो माहौल सँगसँगै आज मैले सुबानी मोक्तानलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। सँगसँगै अर्को एउटा स्पेसल कुरा पनि छ, म केही बेरमा भन्छु। पहिला सुबानी मोक्तानको बारेमा जानकारी गराउँछु। 1988 2045 सालमा काठमाडौँमा सुबानी मोक्तानको जन्म भएको हो। ग्यालेक्सी पब्लिक स्कुलबाट स्कुलिङ, सँगसँगै यस इन्स्टिच्युटबाट MBA तहसम्मको अध्ययन गर्नुभएको छ। दिदी शीतल मोक्तानसँग तीनवटा एल्बमहरू, पहिलो माया, शीतल सुबानी, जुनी जुनीको लागि तीनवटा एल्बमहरू प्रकाशित छन्। नेपाली सिनेमा सिङ्गल ट्र्याक गरेर दर्जनौँ गीत गाइसक्नु भएको छ सुबानी मोक्तानले। संसारका नेपालीहरूका माझमा धेरै देशहरूमा साङ्गीतिक टुर, कन्सर्ट गरिसक्नु भएको छ। उहाँको फरक परिचय छ। न्युज रिडर टेलिभिजनमा, सँगसँगै भिजेङ पनि लामो समयसम्म कार्यक्रम होस्ट गर्नुभयो। 6 महिना अघि सुजन श्रेष्ठसँग उहाँ विवाह बन्धनमा बाँधिनु भएको छ, प्रेम विवाह। मैले त्यो स्पेसल कुरा भनेको सुजन श्रेष्ठ पनि आज हामीसँग हुनुहुन्छ। सुबानी मोक्तान र सुजन श्रेष्ठसँग हामी जीवनका फरक पाटाका कुरा पनि गर्नेछौँ। सुबानी मोक्तानको सोच, सिप र सृजना का कुरा गर्छौँ। सुजन श्रेष्ठ स्टक ब्रोकर हुनुहुन्छ पेसाको हिसाबले। सुबानी मोक्तान नेपाली साङ्गीतिक क्षेत्रको साङ्गीतिक घराना शिलाबहादुर मोक्तान र कुन्ती मोक्तान को घरानाबाट उदाउनु भएको व्यक्तित्व हुनुहुन्छ। कुन्ती मोक्तान र शिलाबहादुर मोक्तान भनिसकेपछि 40को दशकमा हामी पुग्छौँ। लगभग 3 दशक, 3.5 दशकको अथक साङ्गीतिक योगदान छ मोक्तान श्रीमान श्रीमतीको। त्यो घरानाबाट शीतल र सुबानी मोक्तानको साङ्गीतिक यात्राको सुरुवात भएको थियो। निरन्तरता छ। सुबानी मोक्तानको आफ्नो गायकी, आफ्नो शैली छ। कुन्ती मोक्तानदेखि सुबानी मोक्तानसम्म आइपुग्दाखेरि त्यो गायकीको त्यो शैलीको पनि हामी आज कुराकानी गर्छौँ। सबैभन्दा पहिले म सुबानी र सुजनलाई स्वागत गर्छु। दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद र हजुरलाई धेरै धेरै शुभकामना दसैँको।
धेरै धेरै धन्यवाद
साथसाथै हामीलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई दसैँको र तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
मेरो तर्फबाट पनि दुवैजनालाई, रेडियो सुन्ने श्रोतालाई त हामीले दिइ नै रहेका छौँ होइन। धेरै पछि यसरी रेडियो कार्यक्रममा हो जस्तो लाग्छ मलाई।
ओ धेरै नै भइसक्यो दाइ।
ग्याप अन्तर्वार्तामा आउने, अन्तर्वार्ता दिने वा त्यो ग्याप किन भयो?
धेरै त टाइम व्यस्तताका कारणले पनि हो र अहिले अरू अरू कुरामा बिजी भएरै पनि होला दाइ, अलिकति हामी रेडियोमा अलि नआइरहेको, बट हजुरले बोलाइदिनु भयो र हजुरले भन्ने बित्तिकै हामी आइ पनि हाल्यौँ।
अघिल्लो महिना शीतल हट प्रपर्टीको रूपमा रेडियो कान्तिपुरमा हुनुहुन्थ्यो।
हजुर।
जोडी जस्तो दुई दिदी बहिनी एकदमै सँगसँगै गीत गाएर, एउटा गीतलाई पनि दुवैजनाले गाएर होइन, सिङ्गल ट्र्याकहरू पनि गाएर एल्बमहरू निकाल्नुभयो, तीन तीनवटा एल्बम।
हजुर हजुर।
अब त्यो सम्भावना छ कि छैन दिदी बहिनीको सँगै गीत गाउने नगाउने के छ?
होइन, हामी त्यसैमा अब काम गरिरहेका छौँ। मेबी नेक्स्ट इयर चाहिँ फेरि एउटा जोइन्ट एल्बम गर्ने हो कि भन्ने कुरा भइरहेको छ। र हजुरलाई थाहै छ दिदी पनि अलिक बिजी नै हुनुहुन्छ अहिले, उहाँ डेप्युटी डिरेक्टर हुनुहुन्छ स्टाफ कलेजमा र म भन्दा पनि उहाँ चाहिँ एकदम व्यस्त भनौँ न, अब एकदम 9 to 5 जब, त्यही माथि सरकारी काम, अनि त्यसैमा उहाँ बिजी भएरै हो। तर हामी अब चाहिँ एकदम टाइम निकालेर यो नेक्स्ट इयरसम्म चाहिँ एउटा एल्बम गर्नुपर्छ है भन्ने एउटा प्लान चाहिँ बनिसकेको छ। होपफुली हामीले कम्प्लिट पनि गर्छौँ त्यो प्लान।
म एकदम रमाइलो कुराकानी गर्ने सोचमा छु। सुजन र सुबानीको प्रेमको प्रसङ्गमा जान्छु। प्रेम मान्छेले परिभाषा दिइरहेको हुन्छन्, व्याख्या गरिरहेको हुन्छन्, यो हो त्यो हो भनिरहेको हुन्छन् होइन। प्रेम के रहेछ खासमा सुबानी सुजन, के रहेछ प्रेम? कसरी प्रेम विवाहसम्मको यो यात्रामा पुग्यो?
के रहेछ त प्रेम भन न।
होइन, खासमा मलाई लाग्ने चाहिँ के हो भन्दाखेरि एकअर्कालाई कम्प्लिमेन्ट गर्ने हुनु पऱ्यो। अलि मैले चाहिँ केमा विश्वास गर्छु भन्दा अलिकति डिफ्रेन्सेस हुनु पऱ्यो। ऊ अर्कै किसिमको छ, म अर्कै किसिमको छु नेचर होइन। त्यसले गर्दाखेरि चाहिँ झन् एकअर्कासँगै हुँदा कम्प्लिमेन्ट हुन्छ। त्यो भयो भने चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
सुबानीको बुझाइमा?
I think उसले एकदम राम्ररी भन्यो, प्रेम भनेको एकअर्काको जे कमी छ त्यो चाहिँ पुरा गर्नु पर्यो, अर्को एकअर्कालाई एकदम सपोर्ट गर्नु पर्यो। मलाई गाह्रो पर्दा, अप्ठ्यारो पर्दा, अर मलाई एकदमै खुसी लाग्दा कोही हुनु पर्यो जससँग चाहिँ मैले आफ्नो दुःख सुख सेयर गर्न सकौँ। र I think त्यो चाहिँ मैले सुजनमा पाएको छु र त्यही कारणले नै हाम्रो प्रेम विवाह भएको हो जस्तो लाग्छ।
पहिलोपटक भेट भएको कहाँ?
हामी कलेजमै हो भेटेको।
एमबिए।
हजुर।
प्रस्ताव कसले राख्यो पहिला?
त्यस्तो चाहिँ खासमा भेटेको चाहिँ एमबिएमै हो। ऊ र म चाहिँ एउटै ब्याचमा, सेक्सन चाहिँ अर्कै थियो। अब एमबिएसम्म त्यस्तो बोलचाल पनि भएन, एकअर्का छ भनेर थाहा छ होइन। अनि एमबिए सकेपछि चाहिँ म र साथी मिलेर चाहिँ ड्राइभिङ स्कुल चाहिँ खोलेको थियो बौद्धमा। त्यो चाहिँ फेरि उसको घर नजिकै परेछ फेरि। अनि उसले पनि मेरो कलेजको मान्छेहरूले खोलेछ भनेर खोज्दै आइपुग्यो। अनि त्यहाँ आएपछि बिस्तारै बोलचाल हुन थाल्यो। अनि त्यही बोलचाल हुँदा हुँदै त्यहीँबाट भएको।
भनेपछि कलेज पढुन्जेलसम्म कलेजमा साथी पनि खास त्यस्तो गहिरो साथी थिएन?
त्यस्तो थिएन। हजुर,
त्यस्तो प्रस्ताव हाल्ने भन्ने पनि होइन, कुरा गर्दै गएपछि थाहा भइहाल्छ, अब एकअर्कालाई फिल भइहाल्छ होइन, अर्को मान्छेलाई आफू मनपर्छ कि मन पर्दैन, के छ कस्तो छ। त्यस्तो फर्मली प्रस्ताव हालेको भन्ने त थिएन।
चाहिँ छैन।
बोलिरहेको हुन्थ्यो, बोलिरहेको हुन्थ्यो, एकअर्कालाई थाहा छ होइन, आफू एकअर्का चाहिँ मनपर्छ भनेर त्यहीँबाट नै सुरु भएको।
पहिला कसै न कसैले त भन्यो होला नि त।
छैन, म अझै पनि उसको फर्मल प्रस्ताव कुरिरहेको छु दाइ एक्चुली।
अब बिहे भइसकेपछि फेरि
सो यस्तो अब लाइक यो प्रेम त भयो भयो, उसले मलाई राम्ररी अब विवाह गरौँ भनेर प्रस्ताव पनि राखेको छैन कि त्यो हुन्छ नि, अब बिहा गर्ने टाइम भयो, अब बिहा गर्ने जस्तो हुन्छ नि त्यो बिस्तारै बिस्तारै। सो त्यसको प्रस्ताव पनि म कुरिरहेको छु अनि विवाहको प्रस्ताव पनि कुरिरहेको छु।
विवाह नै भइसक्यो नि होइन?
भइ नै सक्यो तर।
विवाहको प्रस्ताव अझै कुरिरहनु भएको छ। हुन त कुन्ती मोक्तान, शिलाबहादुर मोक्तानको पनि अन्तर्जातीय विवाह हो।
हजुर।
परिवारमा बुवाआमालाई बुझाउनु त गाह्रो त भएन होला पक्कै पनि होइन?
छैन, अलिकति पनि गाह्रो भएन। हजुर हजुर
गाह्रो भएन, सपोर्टिभै हुनु बुवाआमा।
हजुर। अनि मेरो ममले सुजनलाई भेट्नुभयो हाम्रो विवाह अगाडि नै र उहाँलाई एकदमै मन पर्यो। अब सुजन अलि नबोल्ने, धेरै नबोल्ने, एकदम जेन्टल हुनुहुन्छ, त्यही भएर पनि ममलाई एकदमै मन पर्यो र मैले उहाँलाई कन्भिन्स गर्नु पनि परेन। सो मलाई सजिलो भयो भनौँ न, एकदम सजिलो भयो।
एकदम सजिलो भयो। अब सुजनजी, जस्तो फरक क्षेत्रको आफ्नै लाइफ पार्टनर हुँदाखेरि गाह्रो त पक्कै पनि हुन्छ होइन? सिङ्गिङ करियर एकातिर, आफ्नो स्टकको व्यापार कारोबार अर्कोतिर, एकअर्काको पेसालाई बुझ्नका निम्ति कतिको गाह्रो कतिको सजिलो हुन्छ सुजनजी?
अब सुरुमा चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ। जस्तै इनिसियली के हुन्थ्यो भन्दा उसको र मेरो फिल्ड फेरि कम्प्लिटली डिफ्रेन्ट होइन। अब उसको कामको के प्रब्लम भन्दाखेरि अब मेरो चाहिँ नेचर कस्तो भन्दा अब यो प्रब्लम मैले सल्भ गरिदिन सक्छु कि होइन, अब केही सजेसन दिने हो कि भनेर मैले चाहिँ मेरो साइडको इनपुट दिन्थेँ कि उसलाई। अब फेरि उसको फिल्डको डिटेल त मलाई थाहा हुँदैन, मैले दिएको इनपुट त काम नलाग्ने हुन्छ धेरै जसो होइन। अनि उसलाई चाहिँ कोही सुन्ने मान्छे चाहिएको हुने रहेछ, त्यसैले उसले चाहिँ मलाई भन्न आउने भयो। अब म चाहिँ उसले मलाई प्रब्लम भने यसको सल्युसन खोज्दै मेरोमा आएको भन्ने सोच्ने भयो क्या। अनि इभेन्चुअली मैले पनि के रियलाइज गरेँ भन्दाखेरि उसले चाहिँ सुन्ने मान्छे खोजेको, उसको फिल्डको कुराहरू मलाई राम्ररी थाहा पनि छैन। झन् सुरु सुरुमा त भर्खरै चिन्दै गर्दा त्यस्तो थाहा पनि हुँदैन। अनि मेरो फिल्डमा पनि सेम हो, अब उसले पनि सुनिदिन्छ, अब उसले लागेको कुराहरू उसले भनिदिन्छ, तर कम्प्लिटली एकअर्कामा डिपेन्डेन्ट पनि होइन। अब त्यो प्रब्लम परेको बेलामा एकअर्कालाई सपोर्ट गर्ने हो, त्यसरी नै अघि बढ्नुपर्ने रहेछ भन्ने चाहिँ बुझेँ मैले पछि आएर चाहिँ।
जे होस्, अब म्युजिक क्षेत्र सँगसँगै अलिकति ग्ल्यामरको क्षेत्र पनि हो होइन? ग्ल्यामरको क्षेत्रमा चाहिँ भए नभएका कुराहरू पनि भए जस्तो गरेर कतिपय अवस्थामा आइदिन्छन्। जोसुकै व्यक्तिको करियरमा पनि स्क्यान्डलहरू बनाउन खोजिरहेका हुन्छन् मिडियाले पनि। मिडियालाई पनि कसरी चाहिँ आफ्नो कन्टेन्ट बेचौँ होइन भन्ने भइरहेको हुन्छ। यो संसारभरि नै छ।
हो
अलिकति अन्डरस्ट्यान्ड अलिकति बलियो भएन भने होइन केही खटपटहरू हुन सक्छन्।
हो
सुबानीजीले त्यो वातावरण चाहिँ सुजनजीको लागि त्यो विश्वस्त हुने एउटा वातावरण तयार पार्नुपर्ने जरुरी छ।
हो।
हामीले हाम्रै नेपालकै साङ्गीतिक क्षेत्रका र अन्य क्षेत्रका व्यक्तित्वहरूको जीवनका उतार चढावहरू पनि देखेका छौँ, धेरैको त्यस्ता उतार चढावहरू छन् होइन।
हजुर हजुर हजुर
विश्वस्त हुने होइन, जस्तो यो क्षेत्र यो हो, यस्तो हो, यस्तो हुनसक्छ भनेर सुजनजीलाई कसरी बुझाउनु भएको छ तपाईँले?
हो। फर्स्ट अफ अल त सुजनको नेचरै एकदमै ट्रस्टफुल नै छ। मैले उसलाई कहिले पनि एकदम ट्रस्ट मी, ट्रस्ट मी भनेर भन्नु परेन, त्यो विश्वास थियो नै। र अरू चाहिँ अब जस्तो कुनै पनि इभेन्टहरू हुँदाखेरि म सकेसम्म एक्लै जाँदिनँ, एक त मलाई रमाइलो पनि लाग्दैन एक्लै, सकेसम्म म सुजनलाई सँगै लगेर जान्छु, मलाई पनि रमाइलो, अब उसलाई पनि अलिकति मेरो वर्ल्डमा आएको जस्तो होइन जस्तो हुन्छ। मलाई सबभन्दा त मलाई पनि एउटा सपोर्ट हुन्छ ऊ भयो भने। अनि अरू कुरा यस्तो कहिलेकाहीँ मेरो एकदमै राति राति पर्ने इभेन्टहरू हुन्थ्यो, अहिले चाहिँ मैले गरिरहेको छुइनँ त्यस्तो, बट अब त्यस्तो एकदम ढिलै भयो भने सुजन आफैले मलाई ड्रप पनि गरिदिने, पिक पनि गरिदिने गर्नुहुन्थ्यो। अनि अरू त I think आफ्नो बिहेभियरबाट नै हो ट्रस्ट हुने नहुने भन्ने कुरा। र मैले चाहिँ अब मेरो मनबाट कुनै पाप काम गरेको छुइनँ र एकदम I hope र I believe उसले मलाई ट्रस्ट गर्छ र त्यही ट्रस्टमा नै कुनै पनि रिलेसनसिप बढ्छ। अब हाम्रो फिल्डमा मात्रै होइन, जुनै फिल्डमा पनि त्यही नै हो जस्तो लाग्छ। मेन त आफै नै ट्रस्टफुल हुनु पर्यो अनि आफ्नो पार्टनरले त ट्रस्ट गरि नै हाल्नुहुन्छ।
पक्कै पनि हो। सुबानीले भनेको सुजनजीलाई चाहिँ गीत सङ्गीतहरू कतिको मनपर्छ? सुबानी मोक्तान मन पर्नुका पनि कारण होलान् पक्कै पनि होइन, व्यक्ति मात्रै होइन, उसको ट्यालेन्ट, उसको क्षमताका आधारमा पनि कतिपय अवस्थामा व्यक्तिलाई भन्दा बढी उसको क्षमतालाई मन पराइएको पनि हुन्छ होइन। गीत सङ्गीत पक्कै पनि अहिलेको जेनेरेसनले गीत सङ्गीत मन नपराउने भन्ने छैन।
हजुर
हरेक मान्छेलाई आफ्नो आफ्नो शैलीका, आफ्नो सोच अनुसारका होइन, आफ्नो जीवनशैली अनुसारका गीत सङ्गीत मनपर्छन्। सुबानीका गीत सङ्गीतहरू कस्ता लाग्छन्?
अब उसको चाहिँ पहिलादेखि नै सुन्दै पनि गरेको हो होइन। अब एमबिएभन्दा अगाडि पनि अब उसको प्रोग्रामहरू ठाउँ ठाउँमा हुँदाखेरि साथीहरूलाई भनेर यता जाउँ न, उसको राम्रो छ भनेर धेरै गएको पनि हो, सुनेको पनि छ होइन, धेरै राम्रो पनि लाग्छ। त्यहाँबाट पनि इन अ वे त्यहाँबाट पनि अलिअलि फिल भएको हो कि जस्तो लाग्छ मलाई, म आफैलाई पनि। अब दाइले भन्नुभयो, सुरुमा भन्नुभयो जस्तै अब मान्छे मनपर्ने भनेको पर्सनालिटी मनपर्ने हो होइन, पर्सनालिटी कस्तो छ के छ त्यो हिसाबले मनपर्ने हो। अब त्यही हो, धेरै अब अहिलेसम्म पनि उसको गीतहरू धेरैवटा सुनिरहे नै हुन्छ, मनपर्छ।
तपाईँलाई मनपर्ने म्युजिकको जानर चाहिँ कुन, कस्तो गीत सङ्गीत सुन्न मनपर्छ?
त्यस्तो यही जनर भन्ने चाहिँ छैन, अब त्यो स्टेज हुँदो रहेछ। अब एउटा स्टेजमा चाहिँ एउटै टाइपको गीत सुनिने, अर्को स्टेजमा फेरि अर्कै टाइपको गीत मात्र मनपर्ने। एभ्री जनरको कुनै कुनै गीतहरू मन परिरहेको हुन्छ। अब टाइम टाइममा जे मुड हुन्छ त्यही अनुसार त्यही गीत सुनिरहेको हुन्छु मैले चाहिँ।
उमेर, सोचाइ, भोगाई, लाइफ स्टाइल अनुसार गीतहरू परिवर्तन हुँदै जाने हो है।
त्यही
हो।
अब जस्तै यङ हुँदाखेरि अब हेभी मेटल सुन्थ्यो होला होइन, या हिपहप सुन्थ्यो होला। अब अलि मच्योर हुँदै आएपछि ज्याज या स्लो त्यस्तो त्यस्तो टाइपको मन पर्न थाल्छ। अनि त्यही चेन्ज हुँदै आउने रहेछ।
कुनै समयमा गइसकेपछि सेन्टिमेन्टल गीतको युगमा पनि पुगिन्छ एक दिन होइन। हामी रमाइलो कुराकानी गरिरहेछौँ सुबानी मोक्तान र सुजन श्रेष्ठसँग। यो कुराकानी जारी रहन्छ। केही बेरमा म सुबानी मोक्तानका जीवनका शैली, सोच र सिपका कुराकानी गर्छु। सङ्गीतको एउटा क्षेत्रलाई हाँकिरहेको, हाँक्छु भन्ने पारिवारिक खानदानबाट आएको व्यक्तिले एमबिए किन पढ्नुभयो, सङ्गीतमै भर विश्वास किन भएन, यो विषयमा कुराकानी हुन्छ अबको चरणमा। यति बेला जाउँ प्रचार सामग्रीपट्टि। शीतलले जस्तो म्युजिकमै करियर बनाउँछु भनिसकेपछि म्युजिक युनिभर्सिटी पढ्नु पर्थ्यो, विश्वविद्यालयबाट त्यही डिग्री लिनु पर्थ्यो होइन।
हजुर
त्यो एमबिए पढ्ने सोच चाहिँ किन आयो?
हजुर।
भोलि सङ्गीतमा केही गर्न सकिएन भने अथवा दायाँ बायाँ केही भयो भने मेरो पढाइ काम लाग्छ भनेर गरे हो, वा म्युजिक क्षेत्रलाई प्रोफेसन बनाउन सकिन्न भन्ने सोचले तपाईँले एमबिए पढ्नुभयो, बिजनेस पढ्नुभयो?
हाम्रो चाहिँ घरमा पहिल्यैदेखि ममको एउटै मात्रै इच्छा थियो भनौँ न, छोरीहरूले चाहिँ मास्टरसम्म पढ्नै पर्छ। अब यो पढाइले गर्दा उनीहरूको म्युजिकमै ह्याम्पर भए पनि भओस् तर पढ्नु चाहिँ पर्यो भन्ने चाहिँ उहाँको एउटा
पहिलेदेखि नै एउटा प्लान थियो भनौँ न। सो त्यो हामीलाई थाहा थियो, शीतल र म दुवैजनालाई नै थाहा थियो। र पढाइकै क्रममा म्युजिकले अलिकति ब्याक सिट पनि लियो त्यति बेला चाहिँ, because अब कहिले एक्जाम भन्यो, हामी त अब धेरै वेन हामी पढिरहेकै बेलामा नै हामीले म्युजिक गरिरहेका थियौँ। घरि के हुने, घरि एक्जाम सेक्जाम पढ्ने अनि नजाने, हामी प्रोग्रामहरूमा नजाने, अनि त्यस्तै विदेशतिरको प्रोग्राम त जाँदै नजाने, एक त यङ भयो एकदमै, त्यही माथि पढाइ ह्याम्पर हुने भयो भनेर हामीले त्यति बेला चाहिँ म्युजिकलाई अलिकति ब्याक सिट नै दियौँ भनौँ न। र यो म्युजिकको जुन ब्याचलर्स डिग्री चाहिँ छ त्यो चाहिँ अब जस्तो के भन्छ त्यसलाई, प्राइभेट ट्युसन लिएर पनि गर्नु मिल्ने। सो मैले चाहिँ ब्याचलर्स कम्प्लिट गरिसकेको छु म्युजिकमा एक्चुली, र शीतलको चाहिँ एक वर्ष बाँकी छ। सो त्यो चाहिँ हामीले गऱ्यौँ नै। र अब ममको प्लान चाहिँ त्यही नै थियो, मास्टर्स चाहिँ गर्नै पर्छ। सो मास्टर्स गर्ने प्लान पनि थियो। र एउटा मलाई चाहिँ पहिल्यैदेखि एउटा एकदम राम्रो एउटा म्युजिक स्कुल खोल्ने चाहिँ मेरो एउटा इच्छा थियो भनौँ न।
इच्छा
र त्यो पनि अब त्यो त बिजनेस नै भयो।
बिजनेसमा।
सो त्यसको लागि पनि मलाई चाहिँ के लाग्यो भने सायद मेरो लागि एमबिए नै सबैभन्दा ठिक हुन्छ, र त्यही विचारका साथमा नै मैले एमबिए गरेको हो। सो त्यही भएरै भनौँ त्यो एकदम यो म्युजिकले अब कमाउनै नसकिएला भनेर चाहिँ होइन, because अब मेरो मम ड्याड नै हेर्नुहोस्, उहाँहरूले म्युजिक नै गर्नुभएको हो। अब किराना पसलहरू त गर्नुभएको हो, तर त्यहाँबाट त I don't think केही पनि प्रफिट भयो।
सुरुवाती फेजको स्ट्रगलको टाइममा।
अब लास्टमा हुने उहाँहरूको म्युजिकले नै भयो। सो त्यो मलाई म्युजिकले हुँदैन जस्तो चाहिँ अलिकति पनि लाग्दैन। त्यो आफैले आफैलाई नै अझै के भन्छ, अझै आफैले आफैलाई अपलिफ्ट गर्नको लागि चाहिँ पढेको हुँ भनौँ न।
एमबिए सकिसक्नु भएको छ, व्यवहारिक रूपमा तपाईँको एजुकेसन अहिले कहाँ एप्लाई भइरहेछ?
हजुर हजुर।
श्रीमानको बिजनेसमा एप्लाई भइरहेछ कि सोचमा भइरहेछ कि होइन? व्यवहारिक रूपमा के छ पढाइ?
उहाँको अब अफिसको के के प्रब्लम्सहरू हुन्छ मलाई भन्नु चाहिँ हुन्छ, तर मैले पनि उहाँले भने जस्तो म पनि इनपुट चाहिँ दिँदिनँ। I think because उहाँलाई पनि कसैलाई सुनाऊ जस्तो हुन्छ र उहाँले मलाई सुनाउनुहुन्छ, म हाँस्छु हाँस्नुपर्ने बेलामा, लाइक ए ला भन्छु भनेपछि त्यस्तो इनपुट चाहिँ मैले दिएको छुइनँ उहाँको बिजनेसमा। र त्यो पढेको जति चाहिँ म आफ्नैमै लगाइरहेको छु भनौँ न। र एउटा एकदमै कन्क्रिट प्लान बनि नै सक्यो, सायद यो वर्षसम्ममा म खोली पनि सक्छु।
Music school.
हजुर, अनि त्यो हामी एकदम कुरा गरिरहेका छौँ, सायद चेन अफ म्युजिक स्कुल चाहिँ खोल्ने हो कि भनेर एउटा प्लान बनिरहेको छ। सो त्यसैमा नै लागिरहेकी छु भनौँ न।
भनेपछि तपाईँले बिजनेस पढ्नुको कारण चाहिँ म्युजिक स्कुल, म्युजिकसँगै रिलेटेड इन्डस्ट्रियल काम गर्ने, उद्यम गर्ने भन्ने सोच हो।
हजुर, एक्ज्याक्टली, because अब हामीलाई त I feel like personally मलाई म्युजिक बाहेक केही पनि आउँदैन हुन्छ नि। अरू अरूतिर मैले हात हालेँ भने सायद म त्यति राम्रो हुँदिनँ जति मैले म्युजिकमै गरेँ भने हुन्छु होला। सो मेरो प्लान चाहिँ म्युजिकमा नै गर्नु छ।
तपाईँका करियरका फरक पाटाहरू पनि छन्, बाटाहरू पनि छन्। जस्तो तपाईँ मिडिया पर्सनको रूपमा, एज अ न्युज रिडरको रूपमा, टेलिभिजन इन्टरभ्यू गर्ने प्रेजेन्टरको रूपमा पनि लामो समय काम गर्नुभयो।
हजुर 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 हजुर।
त्यो सिङ्गिङ करियरसँग कहाँनिर सिङ्क हुन्थ्यो, कसरी काम गर्नुभयो त्यति बेलाको करियरमा?
एक्चुली फर्स्टमा चाहिँ मैले आरजेबाट नै स्टार्ट गरेको हाम्रो इमेज एफएममा। र त्यो चाहिँ मैले एउटा प्याजेन्ट जितेको थिएँ, लिल लेडी भन्ने। त्यसपछि चाहिँ मैले एउटा बच्चाहरूको प्रोग्राम चलाउने अपर्च्युनिटी पाएँ, भरत अङ्कलले दिनुभएको थियो। त्यहाँबाटै बढ्दै गयो। र कसरी सिङ्क भयो भन्दाखेरि चाहिँ जस्तो शीतल र मैले चाहिँ I think bachelors लेभलदेखि नै आफै नै तिर्दै पढेको हो। हामीले मम ड्याडलाई चाहिँ त्यो प्रेसर दिन खोजेनौँ। र त्यो टिभीमा काम गर्ने, मिडियामा काम गर्ने चाहिँ हाम्रो एउटा कमाउने माध्यम भनौँ न। अनि कमाउने अनि फेरि कलेजमा हाल्ने, कमाउने कलेजमा हाल्ने। सो त्यति बेला चाहिँ मैले त्यसलाई एकदम करियरको रूपमा चाहिँ हेरिनँ। एउटा अब आफूलाई सजिलो लाग्ने, अब धेरै गाह्रो नलाग्ने, टिभीमा गयो, मेकअप गर्यो, बोल्यो, सक्यो, पैसा आयो। अनि त्यसरी चाहिँ हेरेको। मैले यो फुल फ्लेज मेरो अब यो करियर बन्छ भनेर चाहिँ कहिले पनि सोचिनँ टिभी अर मिडियालाई। सो त्यति बेला चाहिँ एउटा कमाउने माध्यमको रूपमै लिएँ भनौँ न।
सुजनजी, जस्तो सुबानी मोक्तानका धेरै क्षमताहरू, ट्यालेन्टहरू छन्, तपाईँभित्र पनि छन्। जस्तो तपाईँलाई मैले त्यति धेरै बुझ्दिनँ, किनभने सुबानी मोक्तानका जस्तो गायकीको कुरा भयो, रेडियो प्रेजेन्टर, टिभीको प्रेजेन्टरको कुराहरू भए, सँगसँगै ओपिनियनहरू पनि, विचारहरू पनि धेरै बाहिर आइसकेका छन्, बुझ्छौँ। खास क्षमता, सबैभन्दा बढी क्षमतावान के कुरामा लाग्छ सुबानी मोक्तान तपाईँलाई?
अब त्यो त अभियसली सिङ्गिङ नै हो। अब पहिलादेखि नै एमबिएमा उसलाई चिन्दै गरिसकेपछि पनि पछि अब हामी साथीहरूमा चाहिँ के कुरा हुन्थ्यो भन्दाखेरि हामी मध्ये ऊ चाहिँ एकदम लकी मान्छे हो, किन भन्दा प्यासन यसमै छ होइन, उसलाई यसमै लाग्न छ, उसलाई यही मनपर्छ, अब यसलाई प्रोफेसन बनाउन सक्छ उसले होइन। अब चाहिँ हामी अरू या जो कोही पनि आफू के कुरामा प्यासनेट छ त्यही कुरालाई प्रोफेसन बनाउन त सक्दैन नि त। अब उसले चाहिँ यो सक्छ र यही प्रोफेसनमा एकदम लाग्छ र मैले इमेजिन गर्ने पनि उसले यही प्रोफेसनबाट नै उसले केही न केही गर्छ भन्ने चाहिँ मेरो दिमागमा आउँछ होइन। ऊ भनेर सोचेपछि उसले अरू केही जस्तै एमबिए गरेर अब ब्याङ्कमा गएर काम गर्ने त्यस्तो कुरा चाहिँ जस्तै मैले उसलाई सोच्दाखेरि उसले चाहिँ यही सिङ्गिङ फिल्डमै यही म्युजिकमै उसले केही न केही गर्छ, त्यही नै हो मैले सोच्ने चाहिँ।
सुबानीको जस्तो म्युजिकभित्रका पनि सिङ्गिङभित्रका पनि विशेष कुराहरू हुन्छन् होइन, तपाईँलाई मनपर्ने चाहिँ जस्तो कोही शब्द छनौटको कुरा हुनसक्छ, कोही चाहिँ कम्पोजिसनको कलेवरको कुरा हुनसक्छ होइन, कोही टोनको कुरा हुनसक्छ होइन, के मनपर्छ सबभन्दा? यस्तो भइदिए हुन्थ्यो, मेरो रोजाइको यस्तो एउटा गीत गर्दै हुन्थ्यो वा यस्तो भइदिए हुन्थ्यो भन्ने छ स्पेसल?
होइन, त्यस्तो खास त छैन। अब उसको सिङ्गिङ स्टाइल नै I think different छ होइन। नेपालको यहाँको सिनेरियोमा कुन टोनले गाउँछ, कसरी गाउँछ, उसको सिङ्गिङ स्टाइल चाहिँ त्यस्तो अरू कसैले कपी गर्न सक्ने या त्योसँग कम्पेरेबल अरू कोही छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो।
त्यही हो मनपर्ने। मैले कुराकानी गरिरहेको छु, फेरि अर्को प्रचार सामग्रीको पालो भएको छ, अन्तिम प्रचार सामग्री हो। सुबानी मोक्तान र सुजन श्रेष्ठसँगको यो कुराकानी 10 बजेसम्म हामी गर्छौँ। अन्तिम चरणको कुराकानी लिएर आउँछु, अहिले जाउँ प्रचार सामग्रीपट्टि। 9:51 गइसकेको छ रेडियो कान्तिपुरको घडीमा। हामी शरद ऋतुको यो याममा दसैँको सम्मुखमा छौँ। आज रेडियो कान्तिपुरको चङ्गाचेट पनि छ। चङ्गाचेट पनि एउटा संस्कृति जस्तो भइसकेको छ। एउटा मिडियाले यति लामो समयदेखि आफ्नो कल्चरलाई जोगाइराखेको हो भनेर हामी भन्छौँ। चङ्गाचेटमा सहभागिताका निम्ति हामीले आग्रह पनि गरेका छौँ नेपालका प्रतिष्ठित कलाकारलाई। कुन्ती मोक्तान, शिलाबहादुर मोक्तान, शीतल मोक्तान पनि आउनुहुन्छ। सुबानीको चाहिँ ठेगान छैन, मैले अन्तर्वार्ता अहिले गरिरहेको छु। मैले सोचको कुरा गर्छु, सुबानी मोक्तानको सङ्गीतप्रतिको, जीवनप्रतिको होइन, अबको लाइफको सोच के हो?
हजुर।
कुन बिन्दुमा जीवनलाई पुर्याउने सोच छ? पक्कै पनि एमबिए पढेको, व्यवस्थापन पढेको व्यक्तिको सोच हुन्छ, योजना बनाउनु भएको छ पक्कै पनि। के हो तपाईँको सोच?
मैले चाहिँ दाइलाई भनेकै जस्तै मेन चाहिँ एउटा म्युजिक स्कुल राम्रो, एकदम राम्रो खोल्नु मन छ र इफ राम्रो भयो भने hopefully chain of music schools maybe दुईवटा अरू तिनवटा जति सकिन्छ। साथसाथै म्युजिकलाई अगाडि बढाउनु मन छ। अहिले अलिकति ग्याप पनि भइसक्यो र विवाह अगाडि चाहिँ मैले एकदम धेरै गिगहरू गरिरहेको थिएँ अनि अलमोस्ट हप्तामा दुई तिनचोटि चाहिँ प्रोग्राम नै गरिरहेको थिएँ। अहिले चाहिँ त्यो अलिकति स्टप पनि गरेकी छु, अब अलिक ढिलै हुने गिग्सहरूमा। सो त्यसलाई चाहिँ स्टप गरेर अनि अब प्रोग्रामहरू पनि मैले धेरै गरेँ त्यति बेला चाहिँ हुन्छ नि गाउँ गाउँमा गएर। र अब चाहिँ अलिकति छानेर अलि हाम्रो अब अर्गनाइजर्सहरू अहिले अलिकति के भन्ने सबैजना धेरै अनेस्ट हुनुहुन्न, कहिलेकाहीँ धेरै अप्ठ्यारो पनि पर्ने रहेछ। सो एकदमै मिलाएर फर्स्टमै एकदम कन्ट्र्याक्टहरू गरेर नै चाहिँ अब अगाडि बढ्नु पर्यो भनेर एउटा विचार लिएकी छु। सो जहाँ पनि त्यही नगर्ने, चिनेकै व्यक्तिहरूसँग मात्रै गर्ने भन्ने एउटा प्लान छ। सो त्यसैलाई नै अगाडि बढाउन चाहन्छु दाइ।
म्युजिक क्षेत्र एकदमै टफ भइसक्यो अहिले होइन।
हजुर
जस्तो एकजना कोही नयाँ सिङ्गर होस् अथवा पुरानो होस्, एउटा राम्रो गीत लिएर इन्डस्ट्रीमा आयो, अहिले स्टेज पर्फर्ममा जो छ त्यसको मात्रै म्युजिकमा करियर छ भन्दा लगभग लगभग हुन्छ।
हजुर हजुर हजुर,
अन्य माध्यमबाट अन्य गीत सङ्गीतहरू बजाएर प्रस्तुत गरेर श्रोताको माझमा पुग्न सक्ने पनि समय छैन लगभग लगभग होइन।
हो, ट्रु ट्रु,
अब यो फेरिएको सङ्गीतको जुन क्षेत्र छ यसलाई चाहिँ सुबानी मोक्तानले कसरी निरन्तरता दिनुहुन्छ?
हजुर। अहिले चाहिँ धेरै सजिलो भइसक्यो जस्तो लाग्छ म्युजिसियन्सहरूलाई, सिङ्गर्सहरूलाई। मोस्टली त टेक्नोलोजीले पनि र सोसियल मिडियाका कारणले पनि एकदमै सजिलो भइसकेको छ। र यो अब राम्रो पनि हो, नराम्रो पनि हो। अब लिसनर्स पनि चेन्ज भइसक्नु भएको छ र त्यस्तै हरेक दिन नयाँ नयाँ सिङ्गर्सहरू आइरहनु भएको छ। अब यो त ट्रेन्ड नै हो दाइ, I don't think change चाहिँ हुन्छ। अब आफैले आफैलाई यही सँगसँगै अगाडि लान चाहिँ सिक्न पर्यो जस्तो लाग्छ। मैले पनि त्यति राम्रो काम गरिरहेकी छुइनँ अहिले। सो होपफुली बिस्तारै म पनि एड्याप्ट हुँदै आउँछु जस्तो लागिरहेछ, हेरौँ।
सुजनजी, के छ तपाईँको लाइफको गोल होला, लक्ष्य पक्कै पनि छ होइन?
हजुर।
अब श्रीमान श्रीमतीको मिलाएर एउटा पोइन्टमा पुर्याउनु पनि होला नि आफ्ना आफ्ना लक्ष्य होइन, एउटै काम गरौँ अथवा भोलि बिजनेसलाई यसरी लैजाउँ। स्टक कारोबार कस्तो छ अहिले?
अहिले कारोबार त अब दसैँ भएकोले स्लो नै छ हाम्रो होइन, लगभग अब 5-6 दिन नै भयो होला, अलिकति स्लो छ। अब बिस्तारै दसैँ तिहार सकिँदै गएपछि फेरि पहिलाकै फेजमा आउँछ र बिस्तारै पिकअप लिन्छ। अब जुनसुकै व्यवसाय पनि I think अब यो दसैँ अगाडि त अलिक स्लो नै हुन्छ, हाम्रो पनि सेम नै छ चाडबाडको सिजनमा त्यही।
चाडबाडको सिजन भएको कारणले।
हजुर,
तपाईँको जीवनको लक्ष्य उद्देश्य के हो? के गर्ने सोच बनाउनु भएको छ?
त्यस्तो कङ्क्रिट लक्ष्य उद्देश्य भन्ने कुरा चाहिँ के भन्दाखेरि अब ह्याप्पी हुनु पऱ्यो आफू होइन, सबै मिल्नु पऱ्यो। अब ऊ र म एउटै काम गर्नुपर्छ भन्ने पनि होइन, त्यो पोसिबल पनि हुँदैन। त्यस्तो भयो भने झन् मिल्न पनि गाह्रो हुन्छ होइन। त्यसैले ऊ जे कुरामा ऊ राम्रो छ ऊ त्यही फिल्डमा ऊ राम्ररी काम गर्न सकोस्, मैले उसलाई सपोर्ट गर्न सकौँ होइन, अनि म जेमा राम्रो छु म त्यही गर्न सकौँ, त्यही नै हो।
है।
नाइस। र म अफकोर्स उहाँलाई सपोर्ट गर्छु।
सुबानी मोक्तान लिरिसिस्ट पनि, कम्पोजर पनि, एरेन्ज पनि गर्नुभयो तपाईँले बुवा सँगसँगै सिक्दै होइन?
हजुर हजुर
धेरै कुराहरू, सङ्गीतका धेरै कुराहरूमा एउटा गहिरो लगाव छ, ज्ञान पनि छ होइन?
हजुर हजुर
अहिले नेपालमा जति पनि अहिलेको फेजमा अहिलेको यङ जेनेरेसनले जति पनि अथवा पुरानोले पनि जति पनि गीत सङ्गीतहरू बनाइरहेछन्, यो बनाइरहेको गीत चाहिँ कति क्रिएटिभ होइन, कति नयाँ एकदमै त्यो त्यस्तो खालको सोचले बनेका गीत सङ्गीत जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। कुनै कुनै गीतहरू चाहिँ छन् त्यस्तो दाइले भन्नुभएको जस्तो, र कुनै कुनै चाहिँ अहिले एकदम चलिरहेको गीतहरू एकदम त्यो सर्फेस लेभलको हुन्छ नि, लाइक अब सिम्पल कुराहरू जस्तो म उठेँ खाना खाएँ टाइपको फिलिङहरू भएको गीतहरू पनि चलिरहेको छ चल्नलाई चाहिँ। तर अब यस्तो हो दाइ, पहिला एकचोटि रिमिक्सको एकदमै ट्रेन्ड आयो, राम्रो त थिएन बट कस्तो सबैले रुचाउने, सबैलाई रिमिक्सै चाहिने, so much so that album गर्दाखेरि एउटा रिमिक्स गीत हुनै पर्ने, तर अहिले त त्यो ट्रेन्ड गयो।
गयो।
सो हरेक कुरामा यस्तै हो जस्तो लाग्छ दाइ, जुन नराम्रो कुराहरू हुन्छ त्यो बिस्तारै बिस्तारै आफै नै जाँदै गर्छ। र जुन हामी पहिला पहिला गीतहरू सुन्दाखेरि ओहो कस्तो डिप मिनिङ भएका गीतहरू, एकदम राम्रो lyrics, good compose, good voice, जुन चाहिँ त्यो कुराहरू पहिल्यैदेखि नै हामीलाई मन परिरहेको थियो, त्यही नै फेरि फर्केर आउँछ जस्तो लाग्छ दाइ।
सुबानी मोक्तानले कुनै गीत छान्दाखेरि तपाईँका प्राथमिकता हुन्छन् पक्कै पनि, कसरी छान्नुहुन्छ?
हजुर हजुर।
गीतको शब्द छान्नुहुन्छ वा कम्पोजिसन छान्नुहुन्छ वा अरू कुराहरू छान्नुहुन्छ, कसरी छान्नुहुन्छ गीत?
मेन त I think lyrics राम्रो हुनु पर्यो। र अहिले चाहिँ अब झन् लिरिक्स लिरिक्स भन्दा एकदमै विकृति नै आइसक्यो जस्तो लाग्छ। अब हिजो भर्खर हामी एउटा गीत के सुनिरहेको, दसैँकै गीत तर पनि विकृति हुन्छ नि, र त्यस्तो गीतहरू चाहिँ म गाउँदिनँ। मलाई चाहिँ गुड लिरिक्स भएको गीतहरू नै राम्रो लाग्छ first of all. Second compose राम्रो हुनु पर्यो। अब यो एकदम कसैले एकदम लो गीत बनाइदिने, कसैले ओभर चिच्याइ चिच्याइ गाउनु पर्नेहरू बनाइदिने, त्यस्तो पनि म गर्दिनँ। आफ्नो भोइसलाई सुट हुने टाइपको गीतहरू मात्रै गरिरहेकी छु। सो त्यो कुरा चाहिँ मेरो निरन्तर नै हुन्छ दाइ, त्यो चाहिँ म जहिले पनि छानेर नै गर्छु जस्तो लाग्छ।
चाडबाडको मुखमा दसैँसँग रिलेटेड गीतहरू पनि धेरै कलाकारले बनाउने गर्छन्, तपाईँले पनि एउटा गीत बनाउनु भएको छ,
हजुर हजुर, हजुरसँग नै।
2-3 वर्ष भयो।
हजुर,
एउटा याद छ तपाईँलाई त्यसको ट्युन, सिङ्गिङ?
अफकोर्स दाइ, मैले एउटा ट्युन बनाएको थिएँ, एउटा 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 मेरो थिम थियो दिमागमा, मैले अनि हजुरलाई भने दाइ मैले एउटा गीत त बनाएँ तर मलाई लिरिक्सहरू राम्ररी लेख्न आएन, कृपया बनाइदिनु होला भने, र हजुरले बनाइदिनु पनि भयो दाइ।
थिम थियो। त्यसमा मैले थपथाप गरे हो।
होइन, थप त के भन्ने, अब हजुरकै छ 100% कन्ट्रिब्युसन, 90% भनौँ न, मेरो त 10% एउटा थिम मात्रै हो, दाइले गरिदिनु भयो। एकदमै मलाई एकदमै मनपर्ने गीत हो र सुजनको पनि एकदम फेभरेट गीत हो यो।
मैले हिजो अचानक बिहानको मर्निङ सोमा गीत सम्झेर बजाएको थिएँ।
हजुर हजुर,
आज तपाईँसँग कुराकानी गरिरहेको छु, अलिकति गुनगुनाइदिनुहुन्छ?
हुन्छ दाइ। हरेक दुःख भुले झै लाग्छ आमाको काखमा, स्वर्गकै धनी लाग्दछ आफू बाबुको साथमा। अहिलेलाई यति नै दाइ।
धेरै धन्यवाद। कार्यक्रमको समय लगभग सकियो, दसैँ सपिङ सकियो?
हजुर दाइ, सकिनै सक्यो भन्नुपर्छ।
बाल्यकालमा दिदीबहिनी झोला झुन्डाएर मम्मी ड्याडीसँग सपिङ गर्नु गएको याद आयो अहिले।
मम्मी ड्याडीसँग एकदम। हजुर, अहिले त यो पालि मेरो फर्स्ट दसैँ हो, ममहरूको घरमा छुइनँ, अलिकति नरमाइलो पनि लागिरहेको छ एउटा।
सुजनजी?
नरमाइलो मान्न दिनु भएन होइन? त्यो त मिस त पक्कै पनि भइ नै हाल्छ डेफिनेटली।
हजुर, एकदमै मिस चाहिँ भइरहेको छ, तर अब यो नयाँ जर्नी हो र यो लिनै पर्ने जर्नी पनि हो हरेक केटीले।
हो, डेफिनेटली।
सो ठिकै छ दाइ।
ठिक छ, एकदमै म सुखद दाम्पत्य जीवनको कामना गर्छु।
Thank you so much दाइ।
सुजन र सुबानी मोक्तानको जोडी एउटा एकअर्काको परिपूरक जस्तो होस् जिन्दगीभर, हामी त्यो अपेक्षा गर्छौँ।
Thank you दाइ, thank you.
यो दसैँको शुभकामना फेरि छ। यो समयका निम्ति आभारी हुँदै आजलाई हामी छुट्यौँ।
हस्, thank you दाइ, धेरै धेरै धन्यवाद दाइ बोलाइदिनु भयो।
हस्, धेरै धेरै धन्यवाद दाइ बोलाइदिनु भएकोमा।
हस्।
हस्, धेरै धन्यवाद। मैले कुराकानी गरेँ सुजन श्रेष्ठ र सुबानी मोक्तानसँग। आजको शैलीको यो फरक कुराकानी मैले यहीँ टुङ्ग्याउँछु। रविलाई धन्यवाद। रेडियो सुन्ने सम्पूर्ण श्रोताप्रति आभारी छु। नमस्ते, शुभ दिन।